आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको आधिकारिक फेसबुक पेजमा। म मङ्गल विश्वराई। यति बेला भने हामी मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 स्थित सानो ढाँडेमा आएका छौँ। 2081 पुस 18 गतेका दिन मङ्गोल नेसनल अर्गनाइजेसन मिक्लाजुङ गाउँसभाका सक्रिय सदस्य सन्जु तामाङज्यूको चाहिँ निजी निवास एकदमै आगलागी भएर तहस नहस भएर खरानीमा परिणत भएको यहाँ देखिरहेका छौँ। यहाँको चाहिँ जति पनि घरमा रहेको लत्ता कपडा सामानहरू भएका सबै सबै सामग्रीहरू चाहिँ आगोले नष्ट गरी खरानी बनाइदिएको अवस्था छ। त्यसैले यति बेला सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा अनुशासन विभाग संयोजक सुरज फम्बो लिम्बुज्यू लगायत अन्य विभिन्न सभाका पदाधिकारीज्यूहरू यहाँ आएर स्थलगत चाहिँ अवलोकन गर्दै जानकारी लिइरहनु भएको छ। यस्तो आपतकालीन अवस्थामा सबैजनाले सकेसम्म थोपा थोपा साथ सपोर्ट गरेर सहयोग गरेर उहाँहरूलाई थोरै भए पनि मलमपट्टि को उपलब्ध गराउनुपर्छ भन्ने सङ्गठनको एउटा धारणा पनि हो। त्यसैले यति बेला चाहिँ उहाँहरूले केही उहाँहरूको निमित्त अलिकति भए पनि यसो मलमपट्टि होस् भनेर उहाँहरूले भएको केही रकमहरू हस्तान्तरण गर्नु गइरहनु भएको छ। यहाँ देख्न सक्नुहुनेछ। उहाँ चाहिँ हाम्रो मिक्लाजुङ गाउँसभाको सदस्य हुनुहुन्छ सन्जु तामाङज्यू,
अब यो लाउनु पर्ने होइन, अब यो भोलि तपाईँ चार होइन अनुदानमा भइसक्यो
मिक्लाजुङ मङ्गोल नेसनल अर्गनाइजेसन मिक्लाजुङ गाउँसभाका सदस्य।
एउटा भएको होइन, बस्नु दिनु न हौ, बस्नु दिनु।
उहाँ चाहिँ 2079 सालको स्थानीय चुनावमा मिक्लाजुङ वडा नम्बर 4बाट मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिनिधित्व गरेर महिला सदस्यमा वडा 4बाट उठ्नुभएको थियो, चुनाव चिन्ह कुखुराको भाले लिएर।
जे जसो छ होइन, आफ्नो तर्फबाट थोरै भए पनि अब दुःख सुख सान्त्वनाको लागि धन्न एउटा यो दुःख सुख यसो ओत लाग्ने ठाउँ त रहेछ होइन। हामी त त्यो पनि छ छैन जग्गालाई भनेर हामी चाहिँ अलिक अताली पनि रहेका थियौँ क्या। तैपनि अब के फरक परेन होइन, अब जे हुनु थियो नहुनु थियो। अनि अब हाम्रो तर्फबाट पनि अब यसो अहिले यहाँहरूलाई के कसो होइन, यहाँहरूलाई चाहिँ एउटा अलिकति अप्ठ्यारो परिस्थितिमा चाहिँ थोरै राहत मिलोस् भनेर चाहिँ हामी थोरै यसो तपाईँहरूसँग हात बटाउन लागेका छौँ होइन। यो खोल्नु न यसका माथि
सङ्गठनको तर्फबाट केही लत्ता कपडाहरूको व्यवस्था पनि गरिदिनु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट। यहाँ देख्न सक्नुहुनेछ केन्द्रीय सर्वोच्च सभाका सदस्य हुनुहुन्छ सुरज फम्बो लिम्बुज्यू।
होइन, हामीसँग यो स्टकमा थियो होइन, त्यही भएर चाहिँ हामीले तपाईँलाई जाडोमा यसो मेन्ज अलिअलि भए पनि यसो चिसो छेलोस् भनेर चाहिँ दिएका छौँ। र यसो थोर बहुत अब हामी अब अलिक टाढा टाढा अब भन्ने बित्तिकै हामी आउनु सक्दैनौँ होइन। त्यस कारणले गर्दाखेरि तपाईँलाई के कुराको आवश्यक पर्छ, कस्ता चिजहरू आवश्यक पर्छ हामीलाई थाहा हुँदैन होइन। त्यही भएर तपाईँलाई चाहिँ आफूलाई चाहिने कुराहरू चाहिँ तपाईँहरू आफै यसो गएर लिनु सकोस् भनेर होइन, हाम्रो तर्फबाट चाहिँ अलिकति हामीलाई आर्थिक नै दिन राम्रो हुन्छ होला जस्तो लागेर आर्थिक ल्याइदिएको छौँ। अब तपाईँलाई यहाँ के कति कुरा होला के छैन अब हामी त त्यो थाहा हुँदैन नि त होइन। त्यस कारण तपाईँहरूले चाहिँ यसो मलमपट्टि हामीले तपाईँलाई सान्त्वना स्वरूप थोरै आर्थिक ल्याइदिएका छौँ। यसलाई चाहिँ तपाईँलाई आवश्यक पर्ने कुराहरू चाहिँ होइन, अब के कति अहिले त अब सबै त के हुन्छ र होइन, मेन छ अलिअलि चाहिँ होइन।
कति
यहाँ हामीले चाहिँ 50,000 अहिले तत्काललाई चाहिँ होइन, तपाईँलाई एउटा सान्त्वना स्वरूप के यसो गर्दै गर्नुहोस् होइन, आफ्नो गुजारा गर्दै गर्नुहोस्।
50,000।
बाँकी बिस्तारै फेरि तपाईँहरूले गर्नुपर्ने होइन, साथ सहयोग गरेर अब यो घर निर्माणको कुराहरूमा, श्रमदानको कुराहरूमा होइन, हाम्रो तर्फबाट सकेसम्म हामीले तपाईँहरूलाई चाहिँ साथ दिने सहयोग गर्ने हाम्रो कोसिसमा छौँ है। यो चाहिँ अहिले तपाईँहरूलाई तत्कालको लागि चाहिँ एउटा राहत तपाईँहरूलाई यसो केही सजिलो होस् भन्ने चाहिँ उपलब्ध गराएका छौँ है।
के भन्नु रे, भयो भयो होइन, अरू के
धेरै धेरै धन्यवाद भन्नु पर्यो अब यस्तो बेलामा सहयोग गर्नु।
ठिक छ।
घर छ धन्य थियो र अब त्यस्तो
त्यही त
अब घर बनाउनु पर्ने चाहिँ।
आपत्ति परेन।
म पनि आएर झट्ट हेर्दा यो देखेँ नि, यो देख्दाखेरि चाहिँ मन हल्का भयो। म चाहिँ उताबाट के चिन्ता थियो भन्दाखेरि अब बस्ने के होला, कस्तो ठाउँमा बस्नुभएको होला होइन, तत्काललाई चाहिँ कसरी तपाईँहरू चाहिँ अत लाग्नु भएको होला।
होइन, रेड क्रसले पनि एउटा तिरपाल ल्याइदिएको छ ठुलो।
त्यो सम्झिरहेको थियौँ। अनि त्यही भएर हामी पनि अब त्यो अलिक टाढा भएकोले गर्दा हस्याङ पस्याङ यताउति गर्दा गर्दा एकान दोकान होइन कन्ट्याक्ट गर्दा गर्दा अब लु अहिले तत्कालै।
त्योबाट 1000 चाहिँ फर्क्यो भनेर ल।
लु, फल्दैछ आमा छाप्दैछ फेरि।
यसरी आउँदै गर्छ चढेको पैसा, ल राख्नु है।
होइन, हुन्छ।
आदरणीय दर्शकवृन्द, यति बेला हाम्रो माझ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा अनुशासन विभाग संयोजक सुरज फम्बो लिम्बुज्यू। हजुर सर, यहाँलाई स्वागत छ।
धन्यवाद, जय मङ्गोल।
तपाईँहरूले अहिले मङ्गोल नेसनल अर्गनाइजेसन मिक्लाजुङ गाउँ सभाको सदस्य सन्जु तामाङज्यूको चाहिँ यो निवास चाहिँ 2081 पुस 18 गते यस्तो अवस्था बिजोग भएछ होइन, आगलागी भएर खरानी मात्रै रहेछ, केही सामान निकाल्नु पाइन्न भनेर पनि जानकारी दिनुभएको थियो। त्यसै अनुरूप तपाईँहरूले उहाँहरूलाई चाहिँ सान्त्वना स्वरूप होइन यसो मलमपट्टि होस् भनेर करिब करिब 50,000 सहयोग पनि गर्नुभयो। अब यो थोपा थोपाबाटै धेरै बन्ने हो। अब तपाईँहरूको बाँकी दिनहरूमा कस्तो सहयोग रहने या नरहने के छ, थोरै बताइदिनुहोस् न यसबारेमा।
त्यो चाहिँ यसो अब अहिले तत्काललाई चाहिँ हाम्रो तर्फबाट एउटा इमर्जेन्सी होइन, यो सिचुएसनमा यो जाडोको मौसममा के कस्तो होला, कसरी बसेको होला, अब कस्तो ठाउँमा अत लागेको होला होइन, त्यो चाहिँ हामीले चिन्ता भएर चाहिँ अब हामीले ढिलै भए पनि अब अलिकति हामी टाढा भएको हुनाले केही उहाँहरूलाई चाहिँ यसो सुविधा होस् भन्ने हिसाबले चाहिँ तत्कालै चाहिँ थोरै केही ब्ल्याङ्केटहरू अनि 50,000 जस्तो आर्थिक चाहिँ हामीले उहाँलाई यसो हस्तान्तरण गरेका छौँ।
हजुर। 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 हजुर।
त्यो चाहिँ कस्तो भन्दाखेरि अब यहाँ आएर प्रत्यक्ष हेर्नु नपाउँदाखेरि चाहिँ उहाँले के के कुराको आवश्यक छ भन्ने कुरा हामीलाई थाहा भएन।
हजुर। हजुर।
त हामीले उहाँबाट ल्याइदिएको कुरा यहाँ होला, नल्याइदिएको कुरा चाहिँ नहोला होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि आफ्नो आवश्यक परेको कुरा चाहिँ आफै लिनु सकोस् भनेर चाहिँ हामीले आर्थिक चाहिँ ल्याइदिएको होइन।
हजुर।
बाँकी दिनहरूमा अब यहाँ हामीले यहाँको स्थानीय हाम्रो साथीहरू हुनुहुन्छ है, गाउँसभाहरू छ, उहाँहरूबाट यहाँ घर परिवारहरूबाट हामी चाहिँ समन्वय गरेर चाहिँ अब भोलिको दिनहरूमा अब यो घर निर्माणको कुराहरू आउँछ होइन,
हजुर। गाउँ। हजुर। हजुर। हजुर।
त्यसमा अब श्रमदानको कुराहरू आउला होइन, अरू अरू पनि अब आर्थिकको पाटोहरू हुन्छ होइन।
हजुर। हजुर।
यस विषयमा चाहिँ हाम्रो थप सहयोग चाहिँ फेरि रहनेछ।
फेरि पनि तपाईँहरूले आवश्यक पर्दाखेरि भौतिक सहयोगहरू पनि तपाईँहरूबाट सङ्गठनबाट हुने रहेछ होइन?
हजुर, एकदम welcome,
हुन्छ, ल धेरै धेरै धन्यवाद जानकारी दिनुभयो।
धन्यवाद।
हुन्छ ल। उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा अनुशासन विभाग संयोजक सुरज फम्बो लिम्बुज्यू। उहाँले मोटामोटी जानकारी दिइसक्नु भएको छ। थोरै भए पनि सङ्गठनको तर्फबाट यसो मलमपट्टि होस् भन्ने हेतुले यसरी नै थोपा थोपा मिलेर समुद्र बन्छ भने झैँ यहाँहरूले पनि सकेसम्म यस्तो अवस्थामा जो कोहीलाई पनि यो पर्न सक्छ, यस्तो खालको समस्या भनेको तपाईँ हामी जो कोहीलाई पनि भोलिको दिनमा हुन सक्दैन भन्न सकिँदैन। त्यसैले पनि मनकारी जति पनि हुनुहुन्छ संसारभर रहेर बस्नुहुने उहाँहरूले पनि यति बेला धमाधम मनकारी मन हुने महानुभावहरूले आफ्नो एक छाक दुई छाक काट्दै भए पनि उहाँहरूलाई सहयोग थोर बहुत दिइरहनु भएको पनि जानकारी पाएका छौँ। त्यसैले तपाईँहरूले पनि सकेसम्म यस्तो अवस्था हुँदा जो कोहीलाई पनि भोलिको दिनमा यस्तो समस्या हुन सक्छ, त्यो आफ्नै समस्या सम्झेर यहाँहरूले पनि संसारभर छरिएर बस्नुहुने स्वदेश तथा विदेशबाट यो भिडियो हेरिरहनु भएको छ भने यहाँहरूले पनि यस्तो अवस्थामा आफूले एक छाक दुई छाक काटेर भए पनि साथ सपोर्ट गरिदिनुहोस् भनेर पनि आग्रह गर्न चाहन्छौँ। मानव धर्म नै सबैभन्दा ठुलो धर्म हो। त्यसैले पनि जो कोहीलाई यस्तो समस्या यस्तो पीडा भएको बेला थोपा थोपा मिलाएर केही हदसम्म उहाँहरूको जीवन स्तरलाई चाहिँ थोरै अलिकति सहज होस् भनेर चाहिँ तपाईँहरूले पनि यहाँ सहयोग गर्नु सक्नुहुनेछ पनि भन्न चाहन्छौँ। यो एकदमै दुःखद समस्या छ, समस्या घडी छ। यो दुःखद अवस्थामा एकदमै सिङ्गो सङ्गठन पनि यति बेला एकदम दुखित भएको अवस्था छ। यहाँ देख्न सक्नुहुनेछ सबै खरानी भएर बाँकी केही नै नरहेको पनि यहाँ देखिरहेका छौँ। त्यसैले पनि यस्तो समस्या परेको बेला सङ्गठनले अझै पनि उहाँहरूले यदि घर बनाउनु, आवास निर्माण गर्नु हुने भयो भने त्यहाँ भौतिक एकदमै लागि परेर सङ्गठनले साथ सपोर्ट गर्नेछ भनेर केन्द्रीय सर्वोच्च सभाका सदस्य भनिसक्नु भएको छ भने अझै थप केही रकमहरू अझै पनि सङ्गठनको तर्फबाट फेरि पनि दिनेछौँ भन्ने पनि उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ। जो कोहीलाई पनि यस्तो समस्या आपतकालीन आइपरेको समयमा साथ सपोर्ट गर्नु भनेको त्योभन्दा अरू ठुलो सहयोग केही हुन सक्दैन भन्दै यहाँहरूले पनि सकेसम्म उहाँहरूको निमित्त अलिकति सहज होस् भन्ने सम्झेर साथ सपोर्ट गरिदिनुहोस् पनि भन्न चाहन्छौँ। एकदमै समय पनि त्यस्तै छ, जाडो समय छ। जाडो मौसममा यस्तो अवस्था हुनु भनेको एकदमै पीडादायक, तपाईँ हामीलाई थाहा भएकै कुरा हो भन्दै अझै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले उहाँहरूलाई चाहिँ आर्थिक, भौतिक विभिन्न तवरले थप सहयोग, साथ सपोर्ट गर्दै अगाडि जाने कुरामा केन्द्रीय सर्वोच्च सभाका सदस्यले बताइसक्नु भएको यहाँहरूलाई जानकारी गराउँदै अहिलेलाई भने म पनि बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णमा बिदा हुँदाको जय मङ्गोल।